निस्किन्छ म्युजिकको। हाम्रो खरसाङमा जम्मा अहिले टोटल नौवटा प्रोजेक्ट हामीले स्याङ्सन भएको छ। त्यसमा हामीले मोरलेस पाँचवटा चाहिँ सुरु गरिसकेको छौँ। यहाँ ब्याङ्क डाँडामा एउटा, त्यसपछि तल क्यासलटन वार्ड नम्बर 19मा, 20मा एउटा, 14 नम्बर वार्डमा तिनवटा भयो, एउटा वार्ड नम्बर 2मा चारवटा भयो है, नयाँ बजार पनि भयो, नयाँ बजार चारवटा, तपाईँको वार्ड नम्बर बाइपासमा एउटा, तपाईँको माथि वार्ड नम्बर 1मा भिक्टोरिया स्कुलको छेउमा। यसको चाहिँ मेन मकसद चाहिँ के छ भन्दाखेरि तपाईँको विशेष कुरो चाहिँ रेस्ट सेट हाउस जुन चाहिँ छ, रेस्ट, रेड चाहिँ होइन फेरि तपाईँको रेस्ट सेट हाउस र कसैलाई अब बुढाबुढी भयो त, अब स्टुडेन्ट्सहरू भयो, यिनीहरू अन्य यिनीहरूलाई आएर बसेर मर्निङ वक जाँदाखेरि आएर बस्ने, रेस्ट गर्ने, यसको लागि चाहिँ यो विशेष पर्पोजमा अब बर्खाको टाइममा अब एकदमै अप्ठ्यारो परेको बेलामा उहाँहरू टाढा टाढाबाट आएर त्यो ठाउँमा गएर रेस्ट गर्नु सक्छ, बस्नु सक्छ। मर्निङ इभिनिङ वक गर्नेहरूमा आएर रेस्ट गर्नु सक्छ। यसलाई एकदमै राम्रो ढाँचामा बनाइँदैछ। यसको एमाउन्टहरू पनि धेरै राम्रो राम्रो छ। अहिले म एमाउन्ट तपाईँहरूलाई किन भनिरहनु, तपाईँहरूले देखिहाल्नुहुन्छ यसको बनावट र छाँटकाँट देखेपछि। र यस्तै प्रकारले अब हामी खरसाङमा हाम्रो जुन चाहिँ बोर्ड अफ काउन्सिलर छ, बोर्ड अफ काउन्सिलरको प्रयासमा हामीले यस्ता धेरै कुरोहरू, सहुलियतहरू लिइरहेको छौँ, साथै उपभोग पनि गरिरहेको छौँ। यो देख्ने यसको साथसाथैमा हामीले धेरै काम गर्दै जाँदैछौँ। अब समय र दिन र कालले बताउँदै जाला। अब टोइलेटहरूमा हामीले पे एन्ड युजहरू धेरै राम्रो बनाएको छौँ। अब सायद कुरामा कुरै गरौँ भने हाम्रो घरमा पनि त्यत्तिको सफा, त्यत्तिको राम्रो ल्याट्रिन छैन। मेरो पनि मरेर योपालि एउटा बनाएको छु मैले, अब यसो इङ्ग्लिस प्यान। अब हामीले प्रायः जस्तो टोइलेटमा चाहिँ इङ्ग्लिस प्यान राखेको कारण चाहिँ के छ भन्दाखेरि हाम्रो एज फ्याक्टर हो। बुढाबुढी भएपछि खुट्टा दुख्ने अन्य बिमारीहरू हुन्छ। अब टुक्रुक्क बसेर टोइलेट गर्नु भने धेरै अप्ठ्यारो हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीले इङ्ग्लिस प्यानहरू राखिदिएको छौँ। साथै लेडिज जेन्ट्सलाई पनि कुनै प्रकारको असुविस्ता हुन्छ भनेर उहाँहरूलाई पनि एउटा ड्रेसिङ रुमहरू छ। र अब टोइलेटबाट निस्किँदा पनि यसो बाहिर निस्किँदाखेरि केस सेस गरेर अलिक ह्यान्डसम ब्युटी भएर निस्कोस् भन्ने हामीले त्यही खातिर पनि हामीले त्यो पनि राखिदिएको छौँ। कोसिस छ, जारी छ, हेर्दैछौँ। र हाम्रो एउटा टिमवर्क छ यस पालिको। अब हामी धेरै भाग्यमानी जस्तो अनुभव गरिरहेको छौँ। यस्तो प्रकारको सहुलियत त सायद पहिला त पाएको जस्तो त लाग्दैन है। अन्त उहाँहरूलाई उस गरेको होइन, अहिले त अब घुँडा धसेर भए पनि हामीले लिएर गर्दैछौँ। अब तालमेल मिलेको छ हाम्रो है सरकारसँग, पश्चिम बङ्गाल सरकारसँग, उहाँसँग तालमेल मिलेर होला या के कसरी एउटा अब सुनमा सुगन्ध थपेको जस्तो अहिले हामीले पनि गर्दैछौँ। र हाम्रो धेरै विचारहरू छ। पानीमा हामीलाई अलिकति दुःख छ, पुरानो पुरानो पाइपलाइनहरू छ, त्यो पाइपलाइनलाई पनि हामी चेन्ज गर्ने हामीले विचार गरिरहेको छौँ। र ठुल्ठुलो प्रोजेक्टहरू पनि हामीले फ्याँकेको छौँ। अब भविष्यमा अब त्यसले पनि भागा टिप्छ कि टिप्दैन, अब हेर्दैछौँ। यो 19 भित्रमा हाम्रो पनि एउटा के छ भन्दा हामी सबैजनाले विचार गरेको छौँ, 19 भित्रमा चाहिँ हामीले धेरै काम गरेर जाने र बेसी नबोलौँ होला है, अलिकति फेरि हावा दिएको जस्तो पनि हुन्छ कि कतै, तर तपाईँहरूले हेर्दै जानुहोस्। यो कुरो त ध्रुव सत्य हो। मैले जे कुरो बताएँ तपाईँहरूलाई, यो चाहिँ बोर्ड अफ काउन्सिलरको प्रयासमा हामीले यस्ता धेरै कुरोहरू, सहुलियतहरू लिइरहेको छौँ, साथै उपभोग पनि गरिरहेको छौँ। यो एउटा यसको त मेन उद्देश्य चाहिँ हो, स्वच्छ भारतै भनौँ न, स्वच्छ भारतको अभियानमा नै आउँछ। यसले चाहिँ अब सुन्दरीकरण पनि अब खरसाङ टाउनलाई त्यस्तो प्रकारको रेस्ट सेट हाउसले गर्दाखेरि सुन्दर देख्ने, ढाँचा मोडलहरू पनि राम्रो राम्रो छ। यसको साथसाथैमा फेरि अहिले तपाईँको हाई मार्क्स भन्ने जुन चाहिँ एउटा छ, त्यो पनि हामीले स्याङ्सन गरेर पाइसकेको छौँ, एलोटमेन्ट पनि भइसकेको छ। त्यो एउटा रेस्ट सेटमा चाहिँ जुन चाहिँ हाई मार्क्समा चाहिँ पर हाम्रो इन्ट्रेन्स के भन्छ त्यसलाई, होइन, रोहिणी जिरोमा एउटा, स्टेसनमा एउटा दुईवटा, यहाँनिर हस्पिटलको मुनि एउटा तिनवटा, टुरिस्ट लजमा एउटा चारवटा, यो आइएनए टर्मिनलमा एउटा पाँचवटा, एउटा तल रेडियो स्टेसनमा एउटा, जम्मा छवटा छ। त्यसले चाहिँ अब जुन चाहिँ हाई मास्कमा चाहिँ के हुन्छ भन्दाखेरि यसले दिउँसो जतिको उज्यालो दिन्छ। हुन त कतिजनालाई असुविधा होला, रात पऱ्यो कि दिन पऱ्यो अब निकै अप्ठ्यारो पर्न जाला। यो पनि झट्टै हामीले अब सुरु गर्दैछौँ। यसको साथसाथै अब एउटा हाम्रो बोर्ड अफ काउन्सिलरको एउटा इच्छा र हाम्रो पिरियडमा, हाम्रो टेन्योरमा चाहिँ हामीले एउटा राम्रो एउटा विचार गरेको छौँ। त्यो पनि पास भइसकेको छ। घन्टाघर भन्छ, क्लक टावर। अब हामीले त्यो स्टेसनमा राख्ने एउटा प्रपोजल छ। अब त्यो जग्गालाई चाहिँ अहिले हामीले रिक्वेस्ट गर्दैछौँ, हाम्रै मेरै कलिग्सहरू, मेरो साथीहरू, काउन्सिलरहरूले, अब पुलिस डिपार्टमेन्टलाई हुन्छ, एसडिओसँग हुन्छ, या त रेलवेसँग हुन्छ, कोही सबैसँग छाँटकाँट गरेर मिलाएर, उहाँहरूसँग मिलाएर त्यसलाई बिचमा राख्ने, जसमा कि टु इन वान भनौँ न, पुलिसको उस पनि सेट पनि, उहाँहरू पनि ट्राफिकको पनि त्यहाँ ड्युटी गर्ने, माथि घडी पनि हुने। त्यसले गर्दा अब खरसाङ टाउनलाई निकै राम्रो देख्ने।